विराजमान हुनुभएका आदरणीय विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका, जातीय प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण एवं प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई निकै उत्साहपूर्ण ढङ्गले कार्यक्रमको गरिमा बढाउनका लागि यो चर्को घाममा पनि निकै धैर्यतापूर्वक आदरणीय यो महासङ्घको नेतृत्व गर्नुहुने आदरणीय व्यक्तित्वहरूको कुरालाई सुन्नका लागि धैर्यतापूर्वक बसिरहनुभएका सम्पूर्ण आदरणीय महिला दिदीबहिनी, दाजुभाइ तथा सज्जन वृद्धहरूमा मेरो व्यक्तिगत तर्फबाट र समग्र कटारी नगरपालिका 1 देखि 14 नम्बर वडाको अध्यक्षज्यूहरूको तर्फबाट हार्दिक नमस्कार र मेरो जातीय अभिवादन लासो फ्याफुल्ला भनेर टक्र्याउन चाहन्छु, स्वीकारिदिनु होला। धेरै कुरा बोल्ने पक्षमा छुइनँ, समयको पावनलाई ख्याल गर्दै र तपाईँहरू यो निकै गर्मीमा पनि यो धैर्यतापूर्वक बसिरहनु भएको छु, मैले हेरिरहेको छु। अझै धेरै वक्ताहरू मभन्दा पछाडि हुनुहुन्छ। त्यो परिस्थितिलाई बुझेर संक्षिप्तमा तपाईँहरूलाई शुभकामना मन्तव्य राख्ने प्रयत्न गर्नेछु। सबैभन्दा पहिले त यो 32औं विश्व आदिवासी जनजाति दिवस 19 अगस्त विश्वभर मनाइरहँदाखेरि हाम्रो नेपालको पनि विभिन्न ठाउँहरू हुँदै यो कटारी नगरपालिकाको आदिवासी जनजाति हलको प्राङ्गणमा हामी चाहिँ निकै भव्यताको साथ सफल बनाउनका लागि उपस्थिति भइरहेको छ। आशा छ अघि नै हाम्रो यस संस्थाको यो महासङ्घको उपाध्यक्षज्यूले भन्नुभएको कुरा मैले नोटिस गरिरहेको थिएँ। के भन्नुभएको थियो भन्दाखेरि विगतका दिनहरूमा र विगतका यो आदिवासी जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रममा यो जातीय रूपमा पहिरनसहित पहिचानसहित निकै उपस्थिति भएर चाहिँ निकै भव्यताको साथ कार्यक्रमहरू हामीले सम्पन्न गर्दै आइरहेका थियौँ। तर आज यो 26को आदिवासी जनजाति कार्यक्रमको उपस्थिति अवस्थालाई हेर्दाखेरि निकै यसमा चाहिँ हामीले आत्मालोचना गर्नुपर्ने हो कि यो महासङ्घबाट चाहिँ सूचना सम्प्रेषणमा पनि काहीँ कमी कमजोरी भयो कि कटारी नगरपालिकाको चाहिँ अधिक जनसङ्ख्या बोकेको चाहिँ यो जनजातिको हजारौँ जनसङ्ख्या रहेकोमा करिब करिब 100-200 को हाराहारीमा उपस्थिति भएर हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ, सम्पन्न गर्ने गरी हामी उपस्थिति भएका छौँ। यो आफैमा लज्जास्पद हो भन्ने मलाई लाग्छ। यो मैले आलोचना गरिरहेको छुइनँ, तर हामीले हाम्रो हक अधिकार र अधिकारलाई सुनिश्चितता गर्नका लागि यो स्थानीय स्तरमा जति उपस्थिति देखाएर राज्य स्तरमा आफ्नो कानुनी राज्यलाई स्थापित गराउनका लागि जति दबावपूर्ण उपस्थिति हुनुपर्थ्यो त्यो उपस्थिति अलिक कम भएको हो कि भन्ने मलाई लाग्छ। आशा छ आगामी दिनमा हामी यो महासङ्घबाट नगर समन्वय परिषदबाट सूचनाको कुरामा अघि मैले भने कमी कमजोरी भइरहेको छ कि हामीले आवश्यक समन्वय गर्न स्थानीय जनप्रतिनिधिहरूले कमी कमजोरी गरिरहेको छौँ कि तपाईँहरूको हक अधिकार जातीय रूपमा चाहिँ तपाईँहरूलाई स्थापित गराउनका लागि, तपाईँहरूको समस्यासँग जोड्याउनका लागि, जातीय रूपमा चाहिँ समस्यालाई चाहिँ उत्थान गराउनका लागि चाहिँ यो महासङ्घले काहीँ कमजोरी गरेको छ कि भन्ने कुरा पनि अलिकति हामीले समीक्षा र पैरवी गर्न आवश्यक छ। म त्यो ठान्दछु। भोलिका दिनमा पक्कै पनि यो कुरालाई हामीले छलफल र संवादको माध्यमबाट आगामी दिनहरूमा यसलाई उपस्थिति बढाएर अलिक बृहत रूप लिएर आउने 2027 को विश्व आदिवासी जनजाति निकै भव्यताको साथ सफल र सम्पन्न गर्ने लक्ष्य राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामी विविध जाति, धर्म र संस्कार र धार्मिक बोकेको यो नेपाली जातिभित्र यसको आफ्नो छुट्टै महत्त्व छ। यही विविधताको कारणले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ स्थापित गराउनका लागि, यसको समृद्धको लागि, यसको पहिचानको लागि नेपाल भनेर छुट्टै चिनिनका लागि यसले छुट्टै गौरव बोकिरहेको भन्ने कुरा यहाँहरूमा आज म राख्न चाहन्छु। नेपाल आदिवासी जनजाति किन स्थापना भयो र यो किन यो मनाइरहेका छौँ भन्ने कुरा चाहिँ हामी उपस्थित हुने र आदिवासी जनजातिका साथीहरूले यो कुरा बुझ्न पनि आवश्यक म ठान्दछु। अहिले के छ भन्दाखेरि यो जातीय रूपमा चाहिँ अलिकति बढीभन्दा बढी चाहिँ राजनीतिक विषयहरू चाहिँ प्रवेश गरेर चाहिँ हामी नेतृत्व गर्ने र आदिवासी जनजातिको नेतृत्व गर्ने साथीहरू जो क्षमतावान छ, जो वैचारिक छ, जो सक्रिय छ, त्यस्ता व्यक्तिहरू पनि ओझेल र अन्यलमा परेको परिस्थिति भइरहेको छ। अघि इमबहादुर सरले भन्दै हुनुहुन्थ्यो यहाँ बढी अलिकति राजनीति छ, यही महासङ्घभित्रको पनि राजनीतिक अखडा बनाएर चाहिँ एक खालको चाहिँ समवर्गीय सङ्गठनको चाहिँ नेतृत्व चाहिँ राजनीतिक दलहरूले गरिरहेको परिस्थिति छ। यो कुरा बुझ्न आवश्यक छ। म के भन्न चाहन्छु भन्दाखेरि जुनसुकै जाति धर्म, चाहे यो आदिवासी जनजातिभित्रको जातिको मात्र किन नभएर त्योभित्र ब्राह्मण क्षेत्रीको पनि कुनै क्षमतावान युवा छ।
वैचारिक छ, सक्रिय छ, जनताको भावना अनुरूप काम गर्ने इच्छा दृढताको पूर्वक सङ्कल्पका साथ अगाडि बढिरहेको छन्, त्यस्ता व्यक्तित्वहरूलाई नेतृत्वमा अगाडि बढाउनका लागि कुनै पनि कन्जुसाइ गर्नु हुँदैन भन्ने म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। स्थानीय तहको हकमा त अझै धेरै कुरा बुझेको हुनुपर्छ। स्थानीय जनताको, स्थानीय वासीको, स्थानीय जातित्वको भावनालाई बुझ्ने र त्यो अनुरूप चाहिँ काम गर्ने र कार्यान्वयन गर्ने खालको चाहिँ नेतृत्व भएन भने अहिले जुन परिस्थिति निर्माण भइरहेको छ त्योभन्दा पनि दयनीय परिस्थिति अनुसार हामीले झेल्नुपर्ने अवस्था छ। अहिले जातीय द्वन्द्व सिर्जना भइरहेको छ। हामी धार्मिक सहिष्णुता कायम गर्दै, जातीय सद्भाव कायम गर्दै हामी अगाडि बढ्नुपर्ने अवस्थामा अस्ति भर्खरकै घटनामा स्मरण गराउन चाहन्छु उपस्थिति महानुभावहरूलाई, जातीय रूपमा ठुलो त्यहाँ चाहिँ द्वन्द्व सिर्जना भयो, तीन चारजना युवाहरूले ज्यान गुमाउने परिस्थिति सिर्जना भयो। त्यो कसले गर्यो भन्दाखेरि यही जातिभित्र, यही धार्मिक संस्थाको नाममा, जातको नाममा, धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरूको त्यो विचारको कारणले हामी बिचको त्यो विभेदता सिर्जना गर्नका लागि त्यो खालको चाहिँ लडाइँहरू चाहिँ युद्धहरू सामाजिक रूपमा चाहिँ स्थापित गराउने त्यो खालको चाहिँ क्षति हामीले बेहोर्नु परेको स्थिति छ। यो कुरालाई मनन गर्न आवश्यकता छ। तपाईँ हामी सबैजना एकदम बुझेको हुनुहुन्छ। हामी अहिले पनि हेर्दाखेरि सामाजिक सद्भाव कायम गरेर, जातीय सद्भाव कायम गरेर, धार्मिक सहिष्णुता कायम गरेर चाहिँ बसिरहेको परिवेशमा यो खालको चाहिँ विचार लिएर हामीले अगाडि बढ्यौँ भने त्यो राजनीतिक रूपमा पनि हामी अगाडि बढ्न सक्दैनौँ, जातीय रूपमा पनि अगाडि बढ्न सक्दैनौँ र धार्मिक रूपमा पनि अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यसैले हरेक कुरामा हामी स्खलित हुनुपर्दै गइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि स्थानीय स्तरबाट हामीले गर्न सक्ने आदिवासी जनजातिको हकहरूको हक अधिकारलाई सुनिश्चित गराउनका लागि उहाँहरूले आवश्यक अहिले यो आदिवासी जनजातिहरूको यति ठुलो संरचना बन्दै गइरहेको छ। यो बनेको संरचनाको प्राङ्गणमा हामीले आज कार्यक्रम सफलतापूर्वक भव्यताका साथ हामीले आयोजना गरिरहेको छ। यसको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण आदिवासी जनजातिका नेतागणहरू, नेतृत्व गर्ने सबै आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्झनै पर्छ र भोलिका दिनमा अझ यसलाई थप व्यवस्थित बनाएर संरचनागत हिसाबले अगाडि बढाउनका लागि स्थानीय सरकारको तर्फबाट हामीले के कति गर्नुपर्छ, एउटा स्थानीय सरकारको पनि एउटा म एउटा चाहिँ कार्यपालिकाको मेम्बर भएको र 5 नम्बर वडा अध्यक्षको एउटा हैसियतले कुन खालको भूमिका निर्वाह गर्नुपर्छ, नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो मन्तव्यको क्रममा केही कुराहरू व्यक्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो आदिवासी जनजातिहरूको कुरालाई सम्बोधन गर्ने र गराउने कुरामा, जातीय रूपले उत्थान गराउने कुरामा मेरो व्यक्तिगत तर्फबाट र वडा अध्यक्षको हैसियतले, जनप्रतिनिधिको हैसियतले कुनै पनि कन्जुसाइ नरहने यहाँहरूमा जानकारी गराउन चाहन्छु। धेरै कुरा नबोलिकन यो विश्व आदिवासी जनजाति दिवस आज देशैभरि अन्तर्राष्ट्रिय स्तरमा मनाइरहँदा हामीले पनि कटारीमा अघि मैले भनिहालेँ जुन ढङ्गबाट उपस्थिति भएर मनाउनु पर्ने थियो त्यो खालको उपस्थिति अलिक न्यून छ। आगामी दिनमा यसलाई बृहत रूपले अलिकति उल्लेखनीय उपस्थितिको रूपमा मनाउनका लागि हामी सफल हुन सकौँ भन्ने सम्पूर्ण आदिवासी जनजाति आदरणीय नेतृत्व गर्ने महासङ्घको पदाधिकारीज्यू र सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्दै र भोलिका दिनमा हामीबाट भएका केही कमी कमजोरीलाई सुधार गर्ने हामीले पनि एक अर्कामा प्रयत्न गरौँ, प्रयास गरौँ, यसलाई छलफल र पैरवीको विषय बनाऊँ भन्ने कुराहरू राख्दै यो आदिवासी जनजातिको जुन हामीले यो धार्मिक संस्कार, कला, भाषा, वेशभूषा आज जुन अवस्थासम्म हिजोको पुस्ताले ल्याइ पुर्याएको छ, त्यो ल्याइ पुर्याएको यतिमा मात्र सीमित नगरेर हाम्रो पुस्ताले अझ यसलाई अनुकरण गरेर र भावी युवाहरूको जोस ऊर्जालाई चाहिँ समेटेर उहाँहरूको भावनालाई चाहिँ मिश्रित गरेर चाहिँ यो आदिवासी जनजातिहरूको अधिकारलाई, वेशभूषा, कला, संस्कार सबैलाई चाहिँ दिगौँ दिग र जुगौँ जुगसम्म चाहिँ हामीले यसलाई लान सकौँ भन्ने शुभकामना व्यक्त गर्दै मैले आफ्नो छोटो मन्तव्य यही अन्त गरेँ। हस्त सम्पूर्ण आदिवासी जनजातिहरूलाई फेरि पनि शुभकामना दिँदै मैले आफ्नो मन्तव्य अन्त गरेँ है। जय आदिवासी जनजाति।